दमक चक्रपथ नगर विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा अघि बढाइएको दीर्घकालीन योजना हो। पूर्व पश्चिम राजमार्गमा बढ्दो सवारी चाप कम गर्ने, वैकल्पिक यातायात मार्ग विकास गर्ने र नगरको सहरी विस्तारलाई व्यवस्थित बनाउने उद्देश्यसहित चक्रपथको परिकल्पना गरिएको हो। चक्रपथ नहुँदा वर्षौंसम्म स्थानीय बासिन्दाले शास्ति भोग्दै आएका थिए। साँगुरा भित्री सडक, भारी सवारीको अत्याधिक चाप, वर्षायाममा हिलो र हिउँदमा धुलोका कारण दैनिक यात्रा कष्टकर बन्दै आएको थियो। यसले एम्बुलेन्स, विद्यालय सवारी तथा व्यापारिक यातायातलाई समेत प्रत्यक्ष असर पार्दै आएको थियो। हाल चक्रपथको अधिकांश खण्डमा कालोपत्रे भइसकेको छ भने केही स्थानमा पिच गर्न बाँकी छ। बाँकी काम सम्पन्न भएपछि दमकभित्रको यातायात अझ सहज हुने, समय र इन्धनको बचत हुने तथा सडक दुर्घटनाको जोखिम घट्ने अपेक्षा गरिएको छ। चक्रपथ सञ्चालनमा आएपछि यात्रु मात्रै होइन, व्यवसाय विस्तार, बजार विकास र सहरी सौन्दर्यमा समेत सकारात्मक परिवर्तन देखिने विश्वास स्थानीयको छ। दमक नगरपालिका दुईवटा नदीको बीचमा रहेको नगर भएकाले वारिपारी आवत जावत गर्न स्थानीयलाई समस्या हुने गरेको थियो। नदी नियन्त्रणका लागि आवश्यक सामग्री पुर्याउन समेत कठिनाई हुँदै आएको थियो। दमक 10 का पूर्व वाडा अध्यक्ष बोधराज नेउपानेका अनुसार नदी व्यवस्थापन र नगर विकासलाई एउटै योजनामा बाँधेर अघि बढाउने सोचबाट नै दमक चक्रपथको परिकल्पना गरिएको हो।
दमक नगरपालिका दुईटा नदीका बिचमा भएको र यसका चाहिँ सम्बन्ध सम्पर्क वारिपारीसँग सम्बन्ध सम्पर्क हुन नसक्ने र नदीलाई रोकथाम गर्नका लागि पनि सम्बन्धित ठाउँमा सामग्री पुर्याउन नसकिने अनि मान्छेको बस्ती उठिसकेपछि त्यहाँ गएर चाहिँ सहानुभूति प्रकट गर्नुभन्दा बाहेक अर्को विकल्प थिएन। त्यो बेला नदीलाई कसरी व्यवस्थित गर्ने र दमक नगरपालिकाको सन्तुलित विकास कसरी गर्ने, एउटा निश्चित सहरलाई मात्रै विकास गर्ने, हराभरा बनाउने कि अरू गाउँ बस्तीहरूलाई पनि रूपान्तरण गर्ने भन्ने खालको विचारमा निकै लामो बहस छलफल भयो। सकिन्न होला, हुँदैन होला भन्ने खालका विचार पनि हाम्रो बिचमा रहे। यद्यपि तत्कालीन नगर प्रमुख रोमनाथ ओली हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कमरेड केपी ओली आफैले पनि ग्रिन बेल्टको परिकल्पना गर्नुभएको थियो। कम्तीमा दमकलाई ग्रिन बेल्टको विकास गरियो सकियो भने यसले चाहिँ अलिकति बचाउन सक्छ भन्ने खालका कुरा गर्नुभएको थियो। त्यसैलाई हामीले मध्यनजर गरेर दमक चक्रपथलाई चाहिँ उत्तरपट्टि माथि बेलडाँगी र दक्षिणपट्टि सेतुमारीसम्म लानुपर्छ भनेर योजना बनायौँ। त्यही बेला सम्भाव्यता अध्ययन रोमजीकै अध्यक्षतामा सम्भाव्यता अध्ययन भयो। त्यस पछाडि निर्माण गर्नुको निम्ति चक्रपथ निर्माण समितिको अध्यक्ष म आफैलाई नगरपालिकाले बनाएर हामीले यसलाई रेखा तयार गर्नेदेखि र अहिले पिच गर्ने काम मोटामोटी सकिएको छ, केही बाँकी छन्।
उहाँका अनुसार दमक चक्रपथ अन्तर्गतका अधिकांश काम अन्तिम चरणमा पुगेका छन्। केही स्थानमा मात्रै सडक पिच गर्न बाँकी छ। सरकारमा भएको फेरबदलका कारण योजना केही समय अधुरो रहन पुगेको भए पनि आगामी आर्थिक वर्षभित्र सबै काम सम्पन्न हुने उहाँको विश्वास छ। चक्रपथ बनेपछि यात्रा सहज हुने, छोटो समयमा लामो दूरी पार गर्न सकिने र चक्रपथ हुँदै सिधै दमक बजार पुग्न सकिने उहाँको भनाइ छ।
त्यो बाँकी रहेको कुरा पनि सबै पिच गर्नका लागि ठेक्का लागिसकेको थियो। अहिले यो धरानी टोल, पाँचथरे टोलभन्दा मुनतिर, धरानी टोलभन्दा माथितिर चाहिँ नदीको किनारमा हामीले नदीलाई कन्ट्रोल गऱ्यौँ। नदीलाई कन्ट्रोल गरेपछि नक्सा नदीकै बिचमा थियो, त्यसलाई माटो पुर्ने काम गरिसकेपछि अहिले गर्दा चाहिँ माटो पनि अहिले पुर्ने, अहिले पनि पिच गर्दा चाहिँ फेरि पिच कमजोर हुनसक्छ र यसलाई केही समय पछाडि गरौँ भनेर त्यसलाई अहिले थाती राखिएको छ लगभग 500 मिटर जति। अलिकति त्योभन्दा माथितिर हाम्रो साबिक 15 र साबिक 18 को सिमाना अथवा अहिले 9 र 10 को सिमानामा अलि थोरै कम्तीमा अलिकति 300-400 मिटर बाटो बाँकी छ र एउटा कलभर्ट हामीले विगतमै ठेक्का लाउनका लागि प्रयत्न गरेका थियौँ। त्यो प्रयत्न चाहिँ हामीले सफल ठेक्का लाग्ने ठाउँमा पुगिसकेपछि फेरि सरकारमा फेरबदल आएपछि त्यसलाई वरपर भएको छ। एउटा कलभर्ट बन्न बाँकी छ र अलिकति लगभग मोटामोटी 1 किलोमिटर सबैतिर गर्दा 1 किलोमिटर बाटो चाहिँ पिच हुन बाँकी छ। अरू सबैतिर पिच भइसकेको छ र यो राष्ट्रिय योजनामा पनि परेको छ। राष्ट्रिय योजना अन्तर्गतको भएको हुनाले यसलाई यो समस्या छैन भन्ने कुरा हाम्रो बुझाइमा छ।
जस यो चाहिँ अब कहिलेसम्म चाहिँ पुरा हुन्छ?
यो यही वर्ष आउने यो आर्थिक वर्षमा यसलाई पुरा गर्ने गरी सडककै साथीहरूसँग बसेर हामीले तत्काल गर्नका लागि यो समस्या भयो, हामी आगामी वर्षमा गर्छौँ। यसपटक चाहिँ पिच गर्न जबरजस्ती गरेर गर्दा हुँदै बाटो कमजोर हुन्छ, यति तपाईँहरूले स्वीकार दिनुपर्छ भनेर सडकले भनेपछि हामीले त्यो कुरालाई स्वीकार्यौँ। ठेकेदारले काम सक्नु पर्थ्यो, यद्यपि ठेकेदारले काम सकेर मात्रै हाम्रो बाटो चाहिँ दूरगामी त्यसले प्रभाव नपर्ला कि अथवा फेरि पनि कमजोरी होला कि भन्ने ढङ्गबाट राज्यको सम्पत्ति मात्रै जान्छ कि भन्ने हिसाबले केही समय पखाउनु त भन्ने ढङ्गबाट सबै साथीहरू बसेरै त्यसलाई केही समयका लागि पखाउँ र आउने आर्थिक वर्षमा त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने खालका कुरा हामीले गरेका छौँ।
आगामी फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा दमकवासीको अपेक्षा पनि स्पष्ट बन्दै गएको छ। जितेर आउने जनप्रतिनिधिले अधुरा योजना पूरा गर्ने, चक्रपथ जस्ता दीर्घकालीन विकासका कार्यक्रमलाई निरन्तरता दिने र विकासलाई भाषणमा होइन परिणाममा देखाउने अपेक्षा स्थानीयले गरेका छन्। सडक, यातायात र पूर्वाधारसँगै जवाफदेही नेतृत्व र स्थायित्वले नै दमकको भविष्य तय हुने स्थानीयको भनाइ छ। अबको निर्वाचन व्यक्तिभन्दा पनि विकास बुझ्ने दृष्टिकोण र परिवर्तनलाई व्यवहारमा उतार्ने नेतृत्वको खोजीका रूपमा हेरिएको छ।